जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको मङ्सिर महिनाको कन्या राशिको राशिफल लिएर आएको छु। कन्या राशि हुने महानुभावहरूका लागि यो महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिने हो, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईहरूको 10 मिनट मैले लिँदैछु भने यो मङ्सिर महिना केही नराम्रो थियो भने हटेर जाओस्, केही राम्रो होस् भनेर नै हो, त्यसैले भिडियो पुरा हेर्न नभुल्नुहोला। दर्शकवृन्द, यो 2078 सालको मङ्सिर महिना विशेष कन्या राशि हुने महानुभावहरूको लागि तपाईको कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, लभ लाइफ, वैवाहिक सम्बन्ध र तपाईको यात्राका दृष्टिले के कस्तो रहनेछ, अन्य केही क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गर्ने र विशेष शुभ अङ्क, शुभ रङ र शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। र राशिफल प्रस्तुत गर्नु पूर्व यो महिना विशेष तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। यो महिना सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 20 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा र बुध ग्रह 4 गतेसम्म दोस्रो भावमा, त्यसपछि 21 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह महिनाभरि चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको लागि यो 2078 सालको मङ्सिर महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने महानुभावहरूको लागि यो महिना सूर्य र शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। आफ्नो कार्यक्षेत्रमा दाजुभाइबाट साथ सहयोग सपोर्ट मिल्ने हुँदाखेरि योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो कार्यहरूलाई पूरा गर्दै जान सक्ने समय पनि देखिन्छ। यो महिना तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो र सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। र तपाई धेरै समयदेखि नयाँ रोजगारीका लागि अवसरहरूको खोजी गर्दै हुनुहुन्थ्यो भने यो महिना प्राप्त गर्न सक्ने समय रहेको छ। अलि बढी कोसिस आफूले पनि गर्नुहोला। आज आफूले पनि प्रयास गर्दै बढ्नुहुन्छ भने तपाईको जस्तो सुकै कठिनाईहरू कार्य समेत सम्पादन गर्न सक्ने समय रहेको छ। यो महिना राजनीति र सामाजिक जीवनमा हुनेहरूका लागि अग्रगतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो प्रतिभालाई विशेष काम कार्यको क्षेत्रमा प्रदर्शन गरेर लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यो महिना कन्या राशि हुनेहरूका लागि काम कार्यको क्षेत्रमा साथीभाइबाट सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, पिताको साथ सहयोग सरसल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने त तपाईका लागि यो महिना अझ फलदायी बन्नेछ। कार्य सिलसिलामा राम्रो व्यक्तिहरूसँगको संसर्ग बढ्न सक्ने समय रहेको छ। केही नयाँ कार्यको सुचारू गर्न सक्ने महिना पनि हो। काम कार्यमा तपाईलाई शत्रुपक्षबाट हस्तक्षेप भइरहेको छ भने यो महिना शत्रुपक्षलाई जितेर अगाडि बढ्न सक्ने समय रहेको छ। जस्तो सुकै प्रतिस्पर्धाको क्षेत्रमा पनि तपाईले विजय हासिल गर्न सक्ने समय देखिन्छ। थोरै रिस अहम भावलाई भने तपाईले त्यागेर अगाडि बढ्ने कोसिस गर्दा काम कार्यका दृष्टिले यो महिना फलदायी रहनेछ। यो महिना व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक पक्षमा शुक्रको गोचर प्रभाव सकारात्मक हुने हुँदाखेरि फलदायी समय रहेको छ। नयाँ लगानीका लागि राम्रो अवलोकन गर्दै बढ्ने कोसिस गर्नुहोला। गरेको लगानीबाट तपाईलाई फाइदा मिल्न सक्ने समय रहेको छ। व्यावसायिक पक्ष राम्रो नै देखिन्छ भने सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि 21 गते पछिको समय अझ प्रभावकारी बन्न सक्ने देखिन्छ। लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ।
कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि पनि 21 गते पछिको समय अझ राम्रो बन्नेछ र यो महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईको आर्थिक इन्कम पक्ष सकारात्मक रहनेछ। आय स्रोतको बाटोहरू खुल्नेछन् भने मेहनतले प्रतिफल मिल्न सक्ने समय हो। विशेष तपाईको 20 गतेसम्मको लागि मंगलको गोचर नकारात्मक हुँदाखेरि आर्थिक खर्च बढ्न सक्ने समय रहेको हुँदाखेरि 20 गतेसम्मका लागि आर्थिक खर्चमा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइ पक्षमा हेर्दै गर्दा पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो। मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। पढाइ पक्ष राम्रो नै देखिन्छ। आफ्नो योजना अनुसार मेहनत पनि गर्दै बढ्नुहोला। परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने विशेष तयारीका साथ बढ्नुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा यो महिना स्वास्थ्यमा तपाईको केही सुधारको समय रहेको छ। त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। वृद्ध वृद्धाहरूले मौसमी चिसो सम्बन्धी समस्याहरूमा खानपिन आहार विहारमा भने सामान्य केयर गरेर बढ्दा समग्रमा राम्रो नै देखिन्छ। पारिवारिक सम्बन्धका दृष्टिले यो महिना हेर्दै गर्दा पारिवारिक जीवनमा विशेष आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो। पिताको साथ सहयोग प्राप्त गर्न सक्ने र पितासँग सम्बन्ध राम्रो बन्न सक्ने समय रहेको छ। परिवारबीच भएको समस्याहरूलाई समाधान गर्न सक्ने, एक अर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय देखिन्छ। तर कुल कुटुम्बहरू भने केही टाढिन सक्छन्, त्यो कुरामा तपाईले आफ्नो बोली विचारमा सामान्य केयर गरेर बढ्दा राम्रो हुनेछ। अब प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना प्रेम जीवनमा सामान्य सन्तोषजनक समय रहेको छ। प्रेमीको भावना बुझेर राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुन सक्ने महिना हो। वैवाहिक सम्बन्धका दृष्टिले यो महिना सकारात्मक नै देखिन्छ। त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। श्रीमान श्रीमतीको लागि पनि आफूले समय निकालेर समय दिने प्रयास गर्दा सम्बन्धलाई अझ राम्रो बनाउन सकिन्छ। यो महिना यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि कार्य सिलसिलामा, पारिवारिक सिलसिलामा केही यात्राहरू हुन सक्ने समय रहेको छ। राम्रो बनाउनका लागि तपाईले मंगलबारको दिन विशेष माछा मासु आदि नखानुहोला। गणेशको दर्शन गर्ने गर्नुहोस् र आफू कन्फिडेन्टका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईको कन्फिडेन्ट शक्ति साहसले नै विशेष कार्यक्षेत्रहरू सबल बन्न सक्ने समय रहेको छ र यो महिना तपाईले अहमता भावलाई तपाईले त्यागेर बढ्नुपर्ने समय रहेको छ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 1 गते, 2 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू चन्द्र गोचर अनुसार त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नका लागि त्यति राम्रो देखिँदैन। यी कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। अन्य दिनहरू तपाईका लागि के कति कुराले राम्रो रहेको छ जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना कुनै लटरीजन्य कुराहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 4 अङ्क रहेको छ र कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने रातो रङको बढी प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ र महत्त्वपूर्ण निर्णय गर्दा, शुभ कार्यको थालनी गर्दा तपाईले यो महिना पूर्व दिशातिर फर्केर गरेको कामहरू तपाईका लागि लाभदायी बन्नेछन्। यो महिना तपाईले विशेष ओम गम गणपतये नमः यो मन्त्रको 21 पल्ट जाप गरेर महिनाको सुरुवात गर्नुहोस् र कुनै पनि समस्या पर्दाखेरि यो मन्त्रलाई जप्दै अगाडि बढ्नुहुन्छ भने यो महिना अझ राम्रो बन्नका लागि मद्दत पुग्नेछ। तपाईको यो मङ्सिर महिना शुभ रहोस्, शुभ बन्न सकोस्।